यो चाहिँ हाम्रो गाउँको घर हो होइन, यो चाहिँ हाम्रो गाउँको घर हो। I am really sorry, यो हल्का लामो टाइमपछि आइरहेको छ भिडियो। अनि यो चाहिँ हाम्रो गाउँ हो होइन। हाम्रो गाउँ चाहिँ खासै ठुलो चाहिँ छैन, सानै छ गाउँ। अनि यो चाहिँ हाम्रो माइली बुवाको घर हो। अनि यो चाहिँ हाम्रो मास्टर हजुरबाको घर हो। यो चाहिँ धारा हो। म चाहिँ सबै स्कुल पनि लगेर जान्छु, सबै जान्छु। त्यो छ अरू त्यो पनि हाम्रो गाउँकोले खासै टाढासम्म छैन हाम्रो गाउँ है, सानो छ गाउँ। Hope you will like this video. यो चाहिँ हाम्रो गाउँको घर चाहिँ यही हो होइन। यो चाहिँ हाम्रो के भन्छ खोला, यो चाहिँ हाम्रो माइली बुवाको घर हो, यो चाहिँ अङ्कलको घर हो, यो चाहिँ मेरो बाइक हो। हामी चाहिँ फेरि यस्तो बाटो जान्छौँ। चल्छ। यो it is not cold. यो चाहिँ हाम्रो गाउँ हो। हजुर। यो चाहिँ हाम्रो गाउँको बाटो हो। ए अनि हामी चाहिँ हाम्रो खासै अहिले भएको छैन, पछि यहाँ बन्छ यो बाटो। अहिले फिलहाल यस्तै छ गाउँघरतिरको बाटो। यो चाहिँ हाम्रो गाउँको मोड हो। साँझतिर यतै आउँछौँ बस्छौँ। बाटो खराब। यो बाटो चाहिँ तल जिरो पोइन्टबाट यहाँ माथि बजारसम्म चाहिँ पिच बन्न लागेको छ। 4 वर्षको कन्ट्र्याक्ट पनि भइसकेको छ। अब 1-2 महिनामा सुरु हुन्छ होला। अनि यतातिर पनि अब पिच बाटो हुन्छ। यो बाटो पछि मान्छेहरू, यो बाटो सर्टकट हुन्छ, पछि रारा जानको लागि यहीँबाट मान्छेहरू जान्छन् हिल्सा। अझै पछि विकास हुँदै गयो भने यही बाटोबाट भएर मान्छेहरू चाइनाको बोर्डरसम्म पुग्छन्। अहिले चाहिँ खासै त्यति इम्पोर्टेन्स दिएको छैन कसैले पनि। पहिला ऱ्यापले बनाएको बाटो हो यो, त्यसपछि नगरले हल्का ठुलो बनाएको। अब पूर्वाधारको विकास मन्त्रालय पूर्वाधारले चाहिँ टेन्डर पारेको छ, टेन्डर खोलेको छ, टेन्डर परि पनि सकेको छ मान्छेलाई। काम सुरु हुन्छ होला अब 1-2 महिनामा। यो बाटो चाहिँ पुरै पिच हुन्छ। यो क्यामेरामा भिजिबल हुन्छ कि हुन्न I don't know. त ऊ त्यहाँ चाहिँ यत्रो लामो नेपालकै लामो झरना छ, पछल झरना चाहिँ उता छ। सायद क्यामेरामा अहिले भिजिबल चाहिँ हुन्न होला। नेक्स्ट टाइम हामी त्यहीँ गयौँ भने I will definitely make the video. पसल झरनाको भिडियो बनाउनु पर्ला, एक दिन जान्छु म, make it for you guys. यहाँको चाहिँ फेरि यो चाहिँ ऊ गर्दैछ कि स्ट्रक्चरलाई एनालाइसिस नगरेर बाटो मजाले जस्तो मन लाग्यो त्यस्तै बाटो हान्दैछन्, जहाँ मन लाग्यो त्यहीँ हान्दैछन्। त्यही भएर हल्का यो 2-4 दिन पानी पर्दा बित्तिकै यो पहिरो जाने भएको छ। अब चाहिँ राम्रो बन्छ होला। होप 1-2 वर्षमा यहाँको पिच बाटो देख्न पाइन्छ। पूर्व मुख्यमन्त्रीले चाहिँ यहाँ बजेट हाल्नुभएको 12 किलोमिटर पिच। के गर्ने यस्तो छ। त्यो पनि एउटा गाउँ हो। You will definitely love this. हिँडेर चाहिँ 45 मिनट जति लाग्छ हाम्रो गाउँदेखि। खासै कति छ होला, 1-2 किलोमिटर छ कि छैन खै। अफ रोड भएर हल्का अप्ठ्यारो हुन्छ। हामीले हामी जान फ्युल पनि सकिएको छ बाइकमा।
उता पारिपट्टि देखेको चाहिँ अर्कै गाउँ हो। यहाँ चाहिँ कसैले ढुङ्गा फोडिराख्नु भएको छ। Business, business, business. साह्रै यस्तो उकालो छ बाटो। यहाँ चाहिँ फुलहरू चाहिँ धेरै हुन्छ, यस्तै फुलहरू। हामी चुकिन। यो चाहिँ पुरानो नगरपालिका हो। यो पुरानो बजार है। अहिले त यहीँ छ नगरपालिका अफिस पनि यहीँ छ, स्वास्थ्य चौकीहरू यहीँ छ। अनि रामजी लामिछाने सरले बनाउनु भएको हस्पिटल चाहिँ उता छ। 1500 भन्ने म अहिलेसम्म जान पाएको छैन। त्यहाँ पनि एकदिन गएर त्यहाँ जाने बाटोमा भिडियो बनाउनु पर्ला। 1500को बेड भन्ने सैनिक हस्पिटल, त्यहाँ पनि जानु पर्ला एकदिन। साथीहरू चाहिँ हजुर।
यो चाहिँ बजार प्रवेश माथिबाट पनि छ र यो चाहिँ तलबाट बाटो, केबी होटलहरू। यो चाहिँ नगरपालिका। यो चाहिँ हाम्रो बजार प्रवेश। यो चाहिँ बजारको प्रवेश हो। अतिसम्म यो बजार हो। यहाँ हामी चाहिँ यस्तै क्यामेरा अब अहिले बनाउँछौँ, पछि अरू भाग पछि बनाउँछु।
तलबाट दामी ठाउँ देखाउँछु है केटा, तलबाट दामी ठाउँ देखाउँछु कि। यो छ नि, यो चाहिँ हाम्रो काठमाडौँबाट कालीको डाइरेक्ट राजकोटको चाहिँ यातायात हो कि यो। मेरो माया झलमल हिउँचुलीको हिउँ झैँ। ट्याक्क लाएर पोखरा जाँदाखेरि अब म एकजना केटीलाई सर राखेर लिनुपर्छ अरे केटा, होइन? हो कि होइन? मेरो अस्ति यही बाटोमा दुई दुईवटा पर्स हराएछ यार। अस्ति यही बाटोमा दुई दुईवटा पर्स हराएछ के, बुझिस्? बुझेको छैन, बुझेको छैन भन्न, बुझेको चाहिँ अँ भन्दैछ।
जिरो हानी हेर्नु हो।
जिरो होइन, म हिरो हानिदिन्छु। अबको हाम्रो यात्रा भनेको यो राणा गाउँको मोडबाट चाहिँ गोर्खाली गाउँसम्मको हुन्छ होइन। सुन केटा, अब तैँले आज देखिहालिस् तेरो अङ्कलको गर्लफ्रेन्डहरू होइन, पोखरा जाँदाखेरि मोज गर्दै जानुपर्छ, बुझिस्? आज साथीहरूलाई राजकोट घुमाइदिएको।
बाइकमा गएर तिनीहरू गर्लफ्रेन्ड।
अब त्यो बोकाहरूलाई पनि गर्लफ्रेन्ड नबन्ने हेर त। यो चाहिँ हाम्रो राजकोटको प्रसिद्ध बाटो हो क्या, जहाँ चाहिँ यो जहिले पनि हिलो हुने होइन, गाडीहरू फस्ने ठाउँ एकदम बिस्तारै पिच भयो भने चाहिँ अनि सजिलो हुन्छ। ऊ त्यो पारी देख्ने ठाउँ छ नि केटा, देखिस्? त्यो चाहिँ सानो त्रिवेणी हो। त्यहाँबाट तेरो अङ्कललाई ट्याक्क लाएर एउटा अन्टी लिएर आउँछ अब, बुझिस् नि? बुझेको छैन भने बुझेको छैन भन्न फेरि।
हेलो, हाम्रो गाउँतिरका सिस्टरहरू चाहिँ अब यसरी बाटोमा हिँडिराखेका छन्।
अङ्कलले मोबाइल कसरी अट्काउँछ क्या?
मोबाइल अड्काउने र दारू सड्काउनेहरू सिपालु हुन्छन् भाइ, तिनीहरूलाई अब आइडिया चाहिँदैन बुझिस्। हामी जस्तो हुनु पऱ्यो नि, नहुने कुरा गर्दै नगर्ने।
यो क्यामेराले होइन यस्तै भिडियो मात्र बनाउन मिल्छ कि त्यस्तै टिकटक भिडियो पनि गराउनु मिल्छ?
जस्तो पनि बनाउन मिल्छ नि यार। साला यो बाटोको अवस्था हेरेपछि त अनि जागिर सागिर सब गोली मारेर अनि घर जाइबस्न काठमाडौँ जानु पर्ला जस्तो छ। मेरो माया झलमल हिउँदको हिउँदै।
तपाईँको पनि स्टाइल लाग्छ क्या त?
नबोल्न मुजी, भ्लग बनाइरहेको छु अहिले। यसै वडा नम्बर 7 को पुच्छे गाउँको मोडमा आइसक्यौँ म। अबको एक मोडपछि अब हामी गोर्खाली गाउँमा पुग्छौँ, जुन गाउँ चाहिँ यो राजकोटकै सबैभन्दा खतरनाक गाउँ।
अरूले सुन्छ होला नि भने बिस्तारै नबोल्नु न हल्का।
यो बाटो आजभन्दा अब लगभग 6 वर्ष अगाडि बनेको बाटो हो। झन् अहिले बाटोको अवस्था खराब भइराखेको छ। भर्खर भर्खर अब मेयर साहबले चाहिँ कहाँबाट यो बाटो पिच गराउने भनेर मान्छेलाई आशा मात्रै देखाइरहेको छ। ए 10 मिनटको बाटो 20 मिनट लाग्छ। काइनोभाको नेपाली पाउडर पाइने ठाउँ यो। अब चाहिँ हामी करिब करिब राजकोटकै नमुना गाउँ भनेर चिनिने गोर्खाली गाउँको नजिक आइसकेका छौँ। यति बेला चाहिँ हामी राजकोट नगरपालिका स्थित वडा नम्बर 6 मा रहेको गोर्खाली गाउँको मोडमा आइपुगेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो गाउँलाई चाहिँ अब राजकोटकै नमुना गाउँ भनेर चिनिने गरिन्छ। अब तपाईँहरूले देखिसक्नु भएको छ हाम्रो गाउँ यहाँबाट करिब 100 मिटर मात्रै टाढा छ। अब तपाईँहरूलाई अब राजकोट नगरपालिका सबै यसरी नै एक एक गरेर घुमाउने विचार छ। टाढाको साथीहरूले राजकोट देखाउनु पर्यो भनेर भनिराख्नु भएको हुन्छ होइन। अनि धेरैले सोध्नुहुन्छ राजकोटमा रवि लामिछानेले बनाएको हस्पिटल कता हो भनेर। अब अहिले चाहिँ अलि अँध्यारो भइसकेको छ, पर छ। हाम्रो गाउँबाट बढीमा 10 मिनट 15 मिनट हिँड्नुपर्छ होइन। यो नमुना गाउँमा बाटो भने चाहिँ साँच्चीकै नमुना जस्तै छ कि यो। साला विवाह गरेर बुढी ल्याए पनि भागेर जान्छन् कि भन्ने अर्को डर छ फेरि। यो चाहिँ मेन हाइवेको रोडबाट चाहिँ अब हामी भित्रतिर पसिसक्यौँ। अब चाहिँ तपाईँहरूलाई हाम्रो गाउँ चाहिँ नजिकबाटै निहालेर हेर्न सक्नुहुन्छ। यी बच्चा बच्चीहरू मोडतिर खेल्न आइराखेका छन् अहिले। एउटा भनाइ नै काफी छ, सहरतिर घरहरू नजिक हुन्छ तर मनहरू टाढा हुन्छ अरे होइन। तर यो गाउँतिर चाहिँ घरहरू टाढा टाढा भए पनि मन चाहिँ सबैको नजिक हुन्छ भन्छन्। यस्तै छ हाम्रो गाउँ चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ होइन, मजाले भन्न सक्नुहुन्छ।